कस्तो भन्दा पनि एकदमै धेरै खुसी चाहिँ लागेको छ मलाई, किनभने आज विशेष गरी चाहिँ हामीलाई मौसमले पनि साथ दिइरहेको छ होइन। अरू बेला चाहिँ हामीलाई एकदम घामहरूले पानीहरूले दुःख दिइरहेको हुन्थ्यो। आज शीतल मौसम पनि छ, मौसमले पनि साथ दिएको छ। र एउटा कुरा चाहिँ के छ भने आज श्रमदानले चाहिँ हामीलाई चाहिँ कस्तो भइरहेको छ भन्ने कुराहरू गर्दै गर्दाखेरि चाहिँ अनेकतामा एकताको एउटा जुन सन्देश गइरहेको छ नि, त्यो सन्देश दिन चाहिँ हामी एकदमै सफल भइरहेको छौँ प्रत्येक हप्ता जसो।
हजुर हजुर, जस्तो कि अरू बेला प्रत्येक हप्ता शनिबार गरिन्थ्यो, आज चाहिँ बुधबार पनि एउटा एक्स्ट्रा टाइम जस्तो, ओभर टाइम जस्तो देखिरहेको छु मैले चाहिँ होइन।
हजुर,
कस्तो खुसी नै हुनुहुन्छ आज गर्दा श्रम गरिराख्दाखेरि?
श्रमदान वास्तवमा भन्ने हो भने चाहिँ अब 6 दिन पेटका लागि एक दिन देशका लागि भन्ने जुन हाम्रो हर्क साम्पाङज्यूले जुन एउटा नियम जस्तो कुराहरू बनाउनु भयो भनौँ न, यसलाई के भन्छ कसरी भन्नुभन्दा
हजुर, स्लोगन जस्तो भन्नु।
स्लोगन जस्तो बनाउनु भयो उहाँले। तर श्रमदान भन्ने कुरो चाहिँ वास्तवमा यही दिनै गर्नुपर्छ भन्ने कुरो हुँदैन क्या। जुन दिन हामीसँग एउटा फुर्सदको समय छ त्यो समयमा चाहिँ हामी सबैजना चाहिँ एक ठाउँमा उभिएर चाहिँ कुनै पनि गाउँमा निर्माणको कुरादेखि लिएर होइन विभिन्न किसिमको अभियानहरू चलाउने किसिमको लिए अभियानहरू चाहिँ चलाउन सकिन्छ भने चाहिँ why not होइन। हामीले शनिबार नै पर्खिनु पर्दैन, जसको लागि चाहिँ हामीले बुधबार पनि गर्न सकिन्छ, बिहिबार पनि गर्न सकिन्छ, मङ्गलबार पनि गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हामीले दिन खोजेको मात्रै हो। जसमध्ये चाहिँ यो आज यो हल्दीबारी गाउँपालिका वडा नम्बर 1 मा रहेको यो स्वास्थ्य चौकी छ नि, यो स्वास्थ्य चौकीमा चाहिँ तपाईँको एकदमै यहाँनिर जोखिमपूर्ण अवस्था पनि भएको छ। यो झारपातको कारणले गर्दाखेरि चाहिँ विभिन्न विषालु सर्पहरू, किरा फटेङ्ग्राहरूले गर्दाखेरि चाहिँ यहाँनिर आउने सेवाग्राहीहरूलाई चाहिँ अलिकति प्रत्यक्ष असर पनि परेको हुँदाखेरि चाहिँ यसलाई चाहिँ हामीले शनिबार नकुरौँ होइन, बरु सकिन्छ भने यसलाई बुधबार नै दिउँ, बरु हामीले शनिबारलाई चाहिँ पछि छाडेर अर्कोचोटि चाहिँ गर्दा हुन्छ भन्ने कुराहरूमा आएको हुनाले चाहिँ आज बुधबार नै गर्नलाई चाहिँ हामी आतुर भएको हौँ। यति मात्रै हो कुरा चाहिँ।
जस्तो श्रम संस्कृति पार्टीले हल्दीबारी गाउँपालिका वडा नम्बर 1 मा चाहिँ विभिन्न कार्यक्रमहरू गरिरहेको म देख्छु होइन।
हजुर,
जस्तै वडा नम्बर 3 मा पनि भर्खरै एउटा कार्यक्रम सम्पन्न भयो। वडा नम्बर 5 को कन्टेक्समा चाहिँ के छ, त्यहाँको चाहिँ के कस्ता गतिविधिहरू गर्दै आइरहेको छ?
वडा नम्बर 5 मा हामीले श्रमदानको कार्यक्रमहरू त्यहाँनिर नगरेकै चाहिँ भन्न मिल्दैन, किनभने हाम्रो वडा नम्बर 5 मै रहेको एउटा धार्मिक तथा पर्यटकीय स्थल धनुषा पोखरीमा हामीले एउटा ठुलो योजना नै मतलब ठुलो कार्यक्रम नै आयोजना गरेका थियौँ, जसमा चाहिँ पोखरीमा रहेको फोहोर मैलाहरूलाई चाहिँ सफा गरेर चाहिँ त्यसभित्र वरिपरि रहेको वातावरणलाई चाहिँ स्वच्छ बनाउने चाहिँ कार्यक्रमहरू हामीले आयोजना गऱ्यौँ, जसमा हामी सफल पनि भयौँ। त्यहाँनिर चाहिँ सयौँको सङ्ख्यामा हामीसँग श्रमदाताहरू पनि जोडिनु भएको थियो र हामीलाई चाहिँ त्यो श्रमदानलाई चाहिँ सफल पार्नको निमित्त भौतिक रूपमा उपस्थित हुन नसक्नुहुने जो जो हुनुहुन्थ्यो उहाँहरूले चाहिँ आर्थिक रूपमा सहयोग गरेर हामीलाई सफल पार्नु भएको थियो। र 5 नम्बरमा हामीले त्यस्ता श्रमदान कार्यक्रमहरू चाहिँ